यो हामीले यो कार्यक्रम सामान्य सानो एउटा उद्घाटन गरिदिने र सिधै सेवा दिने हिसाबले हामीले यो सानो प्रोग्राम राखेका हौँ। पहिल्यैदेखि नै हाम्रो यो सिद्धलेक गाउँपालिकामा यो 3 नम्बर वडा अलि अरू वडाभन्दा अलि पल्लो छेउ हाम्रो यो गोर्खासँग जोडिएको र अलि विकट भएको कारणले एपिएफ नेपालबाट जुन प्रमुख माला म्याडम पालिकामा आउनुभयो र एउटा गाउँपालिका सरकार र एपिएफ नेपाल धादिङ मिलेर एउटा सेवामूलक कार्यक्रम राख्न पर्यो अध्यक्षज्यू भनिसकेपछि हामीले म अनि माला म्याडम, त्यसपछि उपाध्यक्षज्यू अनि वडाज्यूहरू पनि हुनुहुन्थ्यो त्यतिखेर र प्रमुख प्रशासकीय अधिकृतज्यू, लेखा अधिकृतज्यू, हामी सबैजना मिलेर यस्तो खालको कार्यक्रम आयो, के गर्ने त, यो कार्यक्रम गर्नु पर्यो भन्यो। भनेपछि छलफल गरिसकेपछि ल गर्ने, 3 नम्बरमै गर्ने भन्ने भयो। त्यसपछि बिचमा माला म्याडमको टिम आएर हेर्नु पनि भयो यो ठाउँ, अनि उहाँलाई एकदम मन परेछ। अहिले सिडिओ साहबलाई पनि अहिले भन्नुभयो यो ठाउँ एकदम पारिलो, यतिको विकट ठाउँमा यतिको राम्रो भवन रहेछ, यसलाई सदुपयोग गर्न सकियो भने राम्रो हुन्छ भनिसक्नु भएको छ र प्रहरी प्रमुखज्यूले पनि यो कुरा भनिसक्नु भएको छ। त्यस कारणले हामीले अघि वडाज्यूले भनिसक्नु भएको छ, यो भवनलाई हामीले सदुपयोग गरेर कसरी हुन्छ यहाँबाट सेवा दिने भनेर हामी लागिराखेका छौँ। र यहाँ इक्विपमेन्टका सामानहरू थुप्रै ल्याउनु पर्ने छ र केही सामानहरू ल्याइ पनि सकेका छौँ र केही ल्याएर इक्विपमेन्टहरू ल्याएर औषधिहरू ल्याएर डाक्टरज्यूहरूलाई ल्याएर हामीले सेवा दिनुपर्ने छ। त्यसको लागि हामी जनप्रतिनिधि सिङ्गो सिद्धलेक सरकार प्रतिबद्धता छ र यो स्वास्थ्य चौकी यो ठाउँमा यतिको स्वास्थ्य चौकीबाट हामीले यो ठाउँमा चाहिँ सबैजनालाई चाहिँ सेवा दिनुपर्छ र यहाँहरू आउनुहोस् र एपिएफ नेपालले चाहिँ एउटा सेवामूलक कार्यक्रम राखेको हुँदा यहाँ सबै किसिमका यहाँ लेखेको छ, जस्तो जनरल, दन्त अनि गर्भवती महिलाको भिडियो एक्सरे तथा पाठेघर क्यान्सर जाँच, यो थुप्रै प्रोग्रामहरू छन्। अनि यो छागेश्वरी मेडिकल सप्लायर्सले पनि सहयोग गर्नुभएको रहेछ। यहाँ सबै कुरा राखिएको छ, स्टेसनरी सामग्रीहरू पनि वितरण कार्यक्रम छ। त्यस कारणले यो सेवामूलक कार्यक्रममा जति आउनुभयो यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। जिल्लादेखि सिडिओ साहब, प्रहरी प्रमुख, एपिएफ नेपालको टिम, यहाँहरू जुन सिद्धलेक गाउँपालिका यो साबिकको सलाङ गाविस यो अहिलेको वार्ड नम्बर 3लाई सम्झेर यो यस्तो राम्रो कार्यक्रम राख्नु भएकोमा यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सिद्धलेक गाउँपालिकाको तर्फबाट भोलि भोलि धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि यहाँहरू र सिद्धलेक सरकार मिलेर हातमालो गरेर यहाँहरू र हामी समन्वय गरेर अरू सेवामूलक कार्यक्रम पनि हामीले राख्नेछौँ। र अघि भर्खरै धादिङको प्रहरी प्रमुख ज्यूसँग पनि मेरो कुरा भइसकेको छ। यस्ता कार्यक्रमहरू सिद्धलेक गाउँपालिकामा अझै पनि अझ उहाँले नै एउटा आफ्नो भिजनले उहाँले एउटा कुनै प्रस्ताव कार्यक्रमहरू ल्याउनुहुनेछ। उहाँले ल्याएका कार्यक्रमलाई सिद्धलेक सरकारले फेरि पनि उहाँहरूसँग समन्वय गरेर काम अगाडि बढाइनेछ र जिल्ला प्रशासन।
बाट जुन सिडिओ साहब आफै आउनुभयो, उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सिद्धलेक गाउँपालिकाको सरकारको तर्फबाट, सबै जनप्रतिनिधिको तर्फबाट र राष्ट्र सेवक कर्मचारीज्यूहरूको तर्फबाट यहाँलाई सम्मान व्यक्त गर्दै आगामी दिनमा पनि यहाँहरू र सिद्धलेक सरकार अझ मिलेर यस्ता राम्रा कार्यक्रमहरू ल्याइनेछ र हामी गर्नेछौँ भन्दै जतिजना अभिभावकज्यूहरू आज आउनुभयो, यहाँहरूले पक्कै पनि यो स्वास्थ्य परीक्षण लिनुहुनेछ र आफूलाई आवश्यक औषधि पनि लिएर घरमा लिएर गएर यो स्वास्थ्य परीक्षण गरिकन, यो औषधि उपचार परीक्षण गरिकन यो सेवा कार्यक्रम गर्नुहुनेछ भन्ने विश्वास लिँदै आगामी दिनमा यस्ता कार्यक्रमहरू फेरि फेरि गर्नेछौँ। र यो ठाउँमा आइसकेपछि यो अस्ति भर्खरै पनि हामीले आदरणीय श्री बहादुर सिंह लामा तामाङज्यूबाट यो भवनको उद्घाटन पनि गरिसकेका छौँ र आगामी दिनमा यो इक्विपमेन्टहरू जुन मुख्यमन्त्रीज्यूले बोल्नुभएको इक्विपमेन्टहरू पनि हामीले वडा अध्यक्षज्यू र मले तयार गरी पनि सकेका छौँ र केही ल्याइ पनि सकेका छौँ र केही हामी लिएर आउने प्रक्रियामा पनि छौँ र छिटोभन्दा छिटो हाम्रै कार्यकालमा यहाँहरूलाई यहाँबाट अलि व्यवस्थित रूपले चाहिँ सेवा दिने प्रतिबद्धता जनाउँदै जुन अहिले जुन हामी जति दुःख पाइयो, योभन्दा अगाडि पनि यो कार्यक्रम चलाउनुभन्दा अगाडि मैले पटक पटक वडा अध्यक्षज्यूलाई, स्वास्थ्य शाखा प्रमुखज्यूलाई, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई त्यो माथिको बाटो ढलान छिटोभन्दा छिटो भ्याउँ भनेको थिएँ। तैपनि अहिले हामी सेवा दिन आउने डाक्टर साहबहरूलाई, पाहुनाहरूलाई, अतिथि, विशेष अतिथिज्यूहरूलाई यो बाटोको कारणले अलिकति असुविधा भएकोमा पालिकाको तर्फबाट यहाँहरूसँग मैले क्षमा याचना माग्दै आगामी दिनमा हाम्रो टिम प्रसाद पनि पक्कै पनि एकछिन आउँछु मलाई भन्नुभएको छ, पक्कै पनि आउनुहुनेछ भन्ने आशा राख्दै आगामी दिनमा यो सडक हामी चाहिँ अलिकति विकट ठाउँमा पर्यो, थालिएको छ। हामीले बुङसुङबाट पनि कालोपत्रे सुरु गरिएको छ, अर्बास डाँडाभन्दा अलिक तल आइपुगेको छ र यतापट्टिबाट ठाँटीपट्टिबाट पनि हामी अहिले तार नालाङसम्म हामीले ल्याइसकेका छौँ र यो विकासका कार्यक्रमहरू थुप्रै अगाडि बढेको छ। अरू कार्यक्रमहरू पनि, पर्यटनको कार्यक्रम पनि हामीले 3 करोड चान्चुन हामीले यो ढेवा लेकको लागि हामीले ल्याएका छौँ। त्यो कार्यक्रम हामी अगाडि बढाउँदैछौँ र खानेपानीको लागि पनि थुप्रै योजनाहरू छन् र पर्यटनको योजना भइहाल्यो, अनि त्यसपछि बाटोको सडकको कुरा भइहाल्यो होइन। त्यसपछि हामीले यस्ता कार्यक्रमहरू, विकासका कार्यक्रमहरू, स्वास्थ्यको कुरा मैले अहिले भर्खरै गरेर गएँ, शिक्षाको कुरा पनि हामीले अन्तभन्दा अलिकति राम्रै गरिरहेको छौँ। आउने बित्तिकै पनि हामीले अलिकति शिक्षक साथीहरूलाई जति विद्यार्थी छन् त्यो हिसाबले चाहिँ 41 जना शिक्षक साथीहरूलाई चाहिँ हामीले बिदाई गरेर अनि अलि व्यवस्थित गर्ने कार्यक्रममा चाहिँ स्कुलहरू पनि घटाएका छौँ र अहिले गुणस्तरीय शिक्षा पनि भइराखेको छ भन्न चाहन्छु। र अरू कार्यक्रमहरू अहिले आज चाहिँ विशेष गरेर यो स्वास्थ्यको भएको कारणले स्वास्थ्यको कार्यक्रममा चाहिँ हामी अब लाग्छौँ। अब सबैजना आफ्नो सेवा लिनुहुनेछ र टोकन लिएर आज चाहिँ अरू बेलामा भन्दा अलिकति सलाङमा पनि यस्तो शान्तिपूर्वक स्वास्थ्य शिविर सञ्चालन भयो र एपिएफ नेपालले, आयोजक एपिएफ नेपालले चाहिँ यस्तो कार्यक्रम गर्नुभयो भन्ने सन्देश यो पालिकामा नभई सबै हाम्रो 13वटा स्थानीय तहमा यसपछि सबै अन्तर्राष्ट्रिय स्तरमा नेपालमा धादिङ जिल्लामा चाहिँ यो साबिकको सलाङ सिद्धलेक गाउँपालिका वार्ड नम्बर 3 मा एपिएफ नेपालको सहयोगमा यो पवित्र सेवामूलक कार्यक्रम भएको छ भयो भन्ने सन्देश पत्रकार मित्रहरूले लानुहुनेछ र सुरक्षाकर्मी साथीहरूले आज दिनभरि यो सेवामूलक कार्यक्रममा सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिँदै हामीले यो भाषणको कुरा भन्दा पनि थुप्रै योजनाहरू छन्। न्यानो कपडा वितरण कार्यक्रम छ, स्टेसनरी वितरण कार्यक्रम छ, विद्यार्थी भाइ बहिनीहरूलाई यो स्टेसनरी वितरण गर्नुपर्ने छ र आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विकट ठाउँको यो सुरक्षा कर्मी साथीहरूले जुन यो एपिएफ नेपाल संस्थाले जुन यो पवित्र काम गर्नुभयो, यसको लागि सिद्धलेक सरकार यहाँहरूलाई पछिसम्म सम्झिराख्नेछ र यहाँहरूसँग आगामी दिनमा सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै यो सेवामूलक कार्यक्रममा हामी अगाडि बढाइदिनु हुन स्वास्थ्य शाखालाई मैले यो कुरा राख्दै जुन आज एपिएफ नेपालले म आफैलाई तपाईँको ठाउँमा तपाईँ प्रमुख अतिथि भएर यो सेवामा उपस्थित भई यो न्यानो कपडा वितरण कार्यक्रम, स्टेसनरी वितरण र यो हामीहरूको सिद्धलेक गाउँपालिकाकै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सेवा स्वास्थ्य परीक्षण गर्ने र औषधि दिने यो मानवीय सेवा कार्यक्रम गर्नुभएकोमा एपिएफ नेपाल परिवारलाई धन्यवाद।